आज हामी जाभास्क्रिप्टमा म्याप फिल्टर रिड्युसको सातवटा एकदमै इम्पोर्टेन्ट च्यालेन्जहरूलाई हेर्दैछौँ र यो च्यालेन्ज हाम्रो अब्जेक्टमा युज भएको छ and object are very very important thing in JavaScript. So आजको यो च्यालेन्ज चाहिँ हाम्रो रियल प्रोजेक्टमा पनि युज हुनेवाला छ। हामीले धेरै प्रोजेक्ट्सहरू गर्दाखेरि यो कुराहरू सिक्यौँ भने हामीलाई एकदमै काम लाग्छ। So let's start. So हाम्रो यो सातवटा च्यालेन्ज छ र यसमा मैले एउटा चाहिँ अब्जेक्ट लिएको छु। खासमा यो अब्जेक्ट पनि हो, एरे पनि हो। कस्तो हो भन्दा यो चाहिँ अब्जेक्ट हो एउटा, अनि यो अर्को अब्जेक्ट हो। त्यसै गरी यो पुरै अब्जेक्टहरूको चाहिँ एउटा एरे छ, बाहिर चाहिँ हाम्रो एरेको साइन छ है। त्यसैले भित्र चाहिँ अब्जेक्ट छ, बाहिर चाहिँ एरे छ। र रियल लाइफमा डेटाहरू हामीले यसै गरी स्टोर गर्छौँ। जुन पनि कुराहरूले डेटाहरू स्टोर गर्छ, जसरी ब्याङ्कले आफ्नो युजरहरूको डेटा स्टोर गर्छ यसै गरी गर्छ, जस्तै युट्युबले आफ्नो चाहिँ भिडियोजहरूको डिटेलहरू स्टोर गर्दाखेरि पनि यसै गरी गर्छ। सबै कुराहरू यही फर्ममा स्टोर हुन्छ, म्याक्सिमम् 90% केसमा यस्तै फर्ममा स्टोर हुन्छ। सो यसबाट अब हामीले सातवटा च्यालेन्ज गर्नु छ। हाम्रो फर्स्ट च्यालेन्ज छ extract the names of all the users using map. भनेपछि हामीसँग यहाँ युजर्सहरूको नेम छ, तर अरू कुराहरू पनि छ। अब हामीलाई नेम मात्रै चाहियो, नेमको मात्रै लिस्ट चाहियो भने हामीले कसरी निकाल्ने? सो त्यसको लागि हामी सुरु गर्छौँ। सो हामीले त्यसको लागि लेख्छौँ, एउटा मैले नयाँ एरे दिनुपर्छ युजर नेम्स भनेर। त्यसपछि अब्जेक्टको नाम लेख्ने। अब्जेक्टको नाम के छ? अब्जेक्टको नाम छ युजर्स। अनि त्यसपछि म यहाँ म्याप युज गर्छु, डट म्याप। हामीले म्यापको भिडियो त पहिला डिटेलमा हेरिसक्यौँ। डट म्याप लेखिसकेपछि हाम्रो पुरानो बानी युजर्स छ भने हामीले जेनरली यहाँ युजर भनेर लेख्छौँ। त्यसपछि एरो फङ्सन हुन्छ, यो चाहिँ एरो फङ्सनको प्यारामिटर हो। अब यहाँ मेन बडी बस्छ। सो हामीलाई के चाहिएको छ? युजरको नाम चाहिएको छ। त्यसो भए मैले के लेख्छु? User dot name. अब यो हामीले पहिला अब्जेक्टमा सिकिसकेका छौँ। डट नेम गरिसकेपछि के हुन्छ भन्दा युजर्स भनेको चाहिँ यो पुरै हो, अनि युजर भनेको चाहिँ के हो भन्दा वान बाई वान। युजर भनेको एकचोटि फर्स्ट लाइन हो, फेरि युजर भनेको अर्कोचोटि सेकेन्ड लाइन हो। त्यस्तो युजर्स भनेको चाहिँ पुरै, युजर भनेको चाहिँ यो एकचोटि फर्स्ट लाइन, एकचोटि सेकेन्ड लाइन, एकचोटि थर्ड लाइन, त्यसरी हो है। त्यो चाहिँ हामी झुकिनु भएन। युजर्स र युजरको चाहिँ फरक त्यो छ। अब युजरको पनि नेम भनिसकेपछि त यो त अब्जेक्ट हो, हामीले डट युज गर्न पाउँछ। युजर डट नेम भनिसकेपछि चाहिँ नेमहरू आउँछ क्या हाम्रो। र यो चाहिँ लुप हो खासमा म्याप भनेको, त्यसैले गर्दा सबै कुरा सर लुप भएर सबैको आउँछ। सो एकचोटि यसलाई कन्सोल लग गरेर हेरौँ, युजर नेम्स। ओके, हेर्दाखेरि अब हामीले यहाँ हेर्न सक्छौँ यी सबै युजर्सहरूको सर हामीलाई नेम आएको छ है। सो यसरी हामीले युजर्सहरूको नेमलाई एक्सट्र्याक्ट गर्न सक्छौँ। यो रियल लाइफको प्रोजेक्टमा पनि एकदम एकदम युजफुल हुन्छ। So let's see our second challenge, create a new object with name and salary only. Okay, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा हामीसँग धेरै कुराहरू हुन्छ कि अहिले त अब यो 1 2 3 4 5 पाँचवटा मात्रै कुरा छ, पछि 100वटा कुरा पनि हुन्छ। अब त्यतिखेर हामीलाई दुई तिनवटा मात्रै कुरा चाहियो भने कसरी निकाल्ने? जस्तै अहिलेको लागि मलाई नेम चाहिएको छ अनि उसको स्यालेरी चाहिएको छ है त। सो त्यसलाई कसरी निकाल्ने अब्जेक्टको रूपमा? सो त्यो हामी गर्दैछौँ। अब मैले कन्स्ट भनेर लेखेँ, नेम एन्ड स्यालेरी भनेर लेखौँ त्यसलाई है। अनि त्यसपछि अब अघि नैको जस्तै म्याप नै युज गर्ने हो, users dot map. So map लेखिसकेपछि हाम्रो फर्स्ट लाइन त युजर हुन्छ, हामी सबैलाई थाहा छ। त्यसपछि अब के गर्नु पर्यो त हामीलाई नेम र स्यालेरी चाहियो है। सो नेम र स्यालेरीको हामीलाई अब्जेक्ट चाहियो। सो अब्जेक्ट के भित्र बस्छ? अब्जेक्ट कर्ली ब्राकेटभित्र बस्छ। त्यसैले मैले अब कर्ली ब्राकेट यहाँ युज गर्छु। सो कर्ली ब्राकेट हालेँ, त्यसपछि इन्टर गरेँ, किनभने अब्जेक्ट पनि हामीले इन्टर गरेरै हाल्छौँ धेरै जसो। अहिले चाहिँ यो धेरै भएर सेम लाइनमा लेखेको, नभए सिङ्गल छ भने चाहिँ हामीले इन्टर गरेर लेख्छौँ सफासँग लेख्नको लागि। सो मलाई के के चाहियो? मलाई चाहियो नेम। सो त्यसको नेम चाहिँ मैले के हाल्छु त? अब त्यसको नेम हाल्छु युजर डट नेम। त्यही युजर जुन छ नि, युजर्स भनेको ए यो, अनि युजर भनेको चाहिँ यो लाइन बाई लाइन। अब फर्स्टमा हेर्ने हो भने युजर डट नेम भनेको यो नाम है, त्यो नाम मैले हालेँ। अनि त्यसपछि मैले कमा दिएँ, कमा हाम्रो फर्मेट हो अब्जेक्टको। त्यसपछि मैले लेखेँ स्यालेरी, अनि उसको स्यालेरी के हुन्छ? अघि नैको जस्तै युजर डट स्यालेरी हुन्छ है त। सो यति लेखिसकेपछि अब यहाँ एउटा इरोर जस्तो आइरहेको छ। यो इरोर चाहिँ खासमा किन आएको थाहा छ? किनभने हामीले जेनरली फङ्सनमा यस्तो कर्ली ब्रेसेस युज गरिसकेपछि त यहाँ त रिटर्न लेख्नुपर्छ। तर अब हामीले चाहिँ खासमा यो कर्ली ब्रेसेस फङ्सनको लागि होइन, अब्जेक्टको लागि युज गरेको हो। तर त्यसलाई जाभास्क्रिप्टमा कसरी बुझाउने त? मैले यो कर्ली ब्रेसेस चाहिँ फङ्सनको होइन अब्जेक्टको हो भनेर मैले जाभास्क्रिप्टलाई कसरी बुझाउने? सो त्यसको लागि एकदमै सजिलो छ। मैले यहाँ एउटा बाहिर ब्राकेट राखिदिन्छु के यसरी।
सो राउन्ड ब्राकेट यसलाई क्लोज गरिसकेपछि चाहिँ अब इरोर आएन नि। अब यसले बुझ्छ कि ए यो चाहिँ खासमा अब्जेक्टको लागि यसले राखेको रहेछ, किनभने बाहिर यसले ब्राकेट राखिसक्यो भनेर बुझ्छ। त्यसमा हाम्रो नेम पनि आउनुपर्छ, स्यालेरी पनि आउनुपर्छ यसबाट, र नयाँ अब्जेक्ट क्रिएट हुनुपर्छ। So let's see. So म अब कन्सोल लग गर्छु। कन्सोल लग के छ, नाम, नेम एन्ड स्यालेरी छ। ओके, सो मैले अब रन गर्दाखेरि हेर्न सक्छु यहाँ यी नाम पनि आयो, स्यालेरी पनि आयो है। सो यसरी हामीले चाहिँ यो कुराहरूलाई गर्न सक्छौँ। जस्तै नेम र एज चाहियो भने त्यो पनि गर्न मिल्छ, तिनवटा चाहियो भने तिनवटा पनि गर्न मिल्छ। यहाँ तिनवटा राख्ने, सेम यो तरिका चाहिँ यही हो है। अब च्यालेन्ज नम्बर 2 पनि सक्यो। Challenge number 3 very important challenge. हामीलाई के गर्नु पर्यो भन्दा हरेक इम्प्लोइको स्यालेरी चाहिँ अब नयाँ वर्ष लाग्यो होइन, स्यालेरी 40%ले बढाउनु पर्यो। 40%ले बढाइसकेपछि त्यसलाई एउटा नयाँ अब्जेक्टमा फेरि देखाउन सक्नु पर्यो अघि नैको जस्तै, तर अघि नैको अब्जेक्टलाई चेन्ज नगरिकन, यो अब्जेक्टलाई चेन्ज नगरिकन नयाँ अब्जेक्ट चाहिँ देखाउन सक्नु पर्यो हो। त्यसलाई अब कसरी गर्ने हेरौँ है त। 40% स्यालेरी बढाएर। सो मैले कन्स्ट भनेर लेखेँ, अनि त्यसको नाम अपडेटेड स्यालेरिज भनेर लेखौँ है। त्यसपछि मैले यहाँ युजर्स भनेर लेख्छु, डट मैले म्याप नै युज गर्छु। सो म्याप युज गरिसकेपछि युजर भनेर लेख्ने, अघि नैको हामीलाई थाहा छ एरो। अनि एरो पछि अब हामीले फेरि अब्जेक्ट नै बनाउँदैछौँ, त्यसो भए यो ब्राकेट राख्नु पर्यो। अनि ब्राकेटको बाहिर फेरि अर्को एउटा राउन्ड ब्राकेट चाहिन्छ, किनभने अघि हामीले सिकिसकेका छौँ, त्यसले नभए इरर दिन्छ है। सो यहाँ अझै एउटा चाहियो, अब त्यसले इरर दिन्छ। यो कर्ली ब्राकेटको बाहिर चाहिँ दुईवटा राउन्ड ब्राकेट हुनुपर्छ, अघि नै पनि हामीले त्यही गरेका थियौँ है, अहिले चाहिँ हामीले पहिल्यै गऱ्यौँ। अब त्यसपछि मैले इन्टर लेखेँ सजिलोसँग लेख्नको लागि। अब हामीले यहाँ के काम गर्छौँ त भन्दा यो युजर्सको यो सबै नै हामीलाई चाहिएको हो कि होइन हो। अब सबै चाहिएको हो भने फेरि ID, name, age, is active, salary लेख्दा त हाम्रो त 5 लाइन खान्छ, अघि नैको जस्तै यसरी लेख्यो भने त। सो त्यसको सर्टकट पनि छ, त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा तिनवटा डट लेख्छौँ। अब यसले चाहिँ स्प्रेड गर्छ, यसलाई स्प्रेड अपरेटर भनेर भन्छ। त्यसपछि हामीले युजर भनेर लेख्छौँ। अब यतिको मतलब चाहिँ के हो भन्दा यो यहाँ भएको जुन युजर छ नि, यो सबै नै यहाँ आइसक्यो अब्जेक्टको रूपमा है। सो हामीले अघि नैको जस्तो line by line name and salary भनेर लेखिराख्नु पर्दैन, यति लेखिसकेपछि यो सबै आयो। अब यो सब आइसकेपछि हामीले के गर्नु पर्यो, स्यालेरीलाई चाहिँ चेन्ज गर्नु पर्यो। त्यसैले कमा लेख्ने अनि त्यसपछि स्यालेरीलाई चेन्ज गर्ने। सो स्यालेरीलाई चेन्ज गर्दाखेरि अब नयाँ स्यालेरी कति हुन्छ हाम्रो, युजर डट स्यालेरी छ, जुन पुरानो स्यालेरी छ त्यसलाई 40%ले बढाउने भनेको 140/100 गर्ने हो। 140/100, फेरि 40/100 गऱ्यो भने त त्यो 40% मात्रै उसको स्यालेरी हुन्छ नि, 140 गर्नुपर्छ है। यो चाहिँ म्याथको सिम्पल कुरा हो है। ओके, अब यति गरिसकेपछि कन्सोल लग गरौँ, हाम्रो स्यालेरी बढ्छ। ओके, स्यालेरी हेरौँ अब। सो मैले यसलाई रन गर्छु। रन गरिसकेपछि खै कहाँ पुग्यो, तल आउँछ यसको। ल, हामीले हेर्न सक्छौँ पहिलाको जस्तै अब्जेक्ट छ, तर अहिले चाहिँ स्यालेरी बढेको छ। यी अब मन्दिप भन्नेको स्यालेरी अघि 40,000 थियो, अहिले 56,000 भएको छ। यी सबैको स्यालेरी मजाले बढेको छ। सो यसरी चाहिँ हामीले हरेक कुराहरूलाई बढाउन घटाउन पनि सक्छौँ अब्जेक्टभित्र पनि है। सो रियल लाइफमा चाहिँ यसरी स्टोर भएर बसेको हुन्छ कि पहिला पनि हामीले म्याप फिल्टर रिड्युस हेरिसकेका छौँ, च्यालेन्ज पनि हेरिसकेका छौँ, तर त्यतिखेर एरेको मात्रै च्यालेन्ज हेरेको थियौँ भने अहिले चाहिँ अलिकति एडभान्स छ, एरेभित्र अब्जेक्ट छ है। सो अब हाम्रो यो थर्ड च्यालेन्ज पनि सक्यो। फोर्थ च्यालेन्जमा जाउँ, find the users whose age is 25 years or older. Okay, मलाई यस्तो युजर मात्रै चाहियो जो 25 वर्षको भन्दा ठुलो छ या 25सँग इक्वल छ। त्यसलाई कसरी गर्ने? सो फिल्टरले एकदम सजिलोसँग निकालिदिन्छ। कन्स्ट भनेर लेखौँ, तिनीहरूलाई चाहिँ तिनीहरूको नाम दिउँ ओल्डर युजर्स। सकेसम्म जाभास्क्रिप्टमा चाहिँ अन्डरस्कोर नदिएको राम्रो है। ओल्ड युजर्स भनेर मैले लेखेँ। अब मैले के युज गर्छु, मैले अब्जेक्टको नाम लेख्छु, अब्जेक्ट होइन एरे नै हो त्यो, एरेको नाम लेख्छु। त्यसपछि के लेख्छु मैले, फिल्टर गर्नु छ है हामीलाई। अनि यहाँ कन्सको स्पेलिङ बिग्रेछ, ओके कन्सको स्पेलिङ मिल्यो। अब हामीलाई फिल्टर गर्नु छ किनभने 25 वर्षभन्दा ठुलो मात्र निकाल्नु छ भने हामीले फिल्टर युज गर्छौँ है। अब फिल्टर गर्ने बेलामा अघि नैको जस्तै हो, युजर भनेर लेख्छौँ। अब त्यसपछि मलाई कुन युजर चाहियो जसको चाहिँ एज कति होस्, more than or equal to 25 होस्। सो यति लेखिसकेपछि हाम्रो फिल्टर भयो, किनभने फिल्टरभित्र चाहिँ हामीले कन्डिसन मात्र लेख्छौँ, रिटर्न गर्नु पर्दैन हामीले है। त्यो हामीले म्याप फिल्टर रिड्युस पढ्दाखेरि हेरिसकेका छौँ। सो कन्सोल लग गरौँ, के आउँदो रहेछ एकचोटि हेरौँ त ल। सो हामीले यहाँ हेर्दाखेरि हेर्न सक्छौँ एज हाम्रो 25 भन्दा धेरैको मात्रै हाम्रो चाहिँ फिल्टर भएर निस्केको छ, अरू सबै आएको छैन हाम्रो है। सो यसरी हामीले फिल्टर गर्न मिल्छ। अब अर्को च्यालेन्ज हेरौँ, find users who are active.
सो कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो हुन्छ भन्दा कुन कुन युजरहरू एक्टिभ छ त्यो चाहिने हुन्छ हामीलाई है। त्यसको लागि अब हामीले कसरी निकाल्छौँ हेरौँ। सेम अघि नै जस्तै हो, कन्स्ट भनेर लेख्ने, एक्टिभ युजर्स भनेर लेखौँ, त्यसपछि युजर्स भनेर लेख्ने, डट यो फिल्टर युज हुन्छ यसमा, फिल्टर भनेर लेख्ने, फिल्टर लेखिसकेपछि युजर भनेर लेख्ने, अनि यो एरो फङ्सन त हामी सबैलाई थाहा छ। सो के हुनु पर्यो, त्यो युजरको चाहिँ त्यसलाई is active भनेर लेखेको छ क्या हामीले, यहाँ is active छ, त्यो ट्रु हुनु पर्यो हाम्रो है। त्यसो भए तिनवटा इक्वल टु दिने, ट्रु हुनुपर्छ। यो चाहिँ स्ट्रिक्ट कम्पेरिजन अपरेटर हो, तिनवटा इक्वल टु दियो भने चाहिँ राम्रो, दुईवटा इक्वल टु भन्दा पनि है। सो यति गरिसकेपछि अब हामीले कन्सोल लग गऱ्यो भने हाम्रो एक्टिभ युजर्सहरूको चाहिँ आउँछ list. So let's see. So हामीले यहाँ हेर्न सक्छौँ यी एक्टिभ युजरको ट्रु भएको मात्रै हामीले यहाँ लिस्ट हेर्न सक्छौँ। सो यसरी चाहिँ हामीले फिल्टरलाई युज गर्न सक्छौँ। So let's move on to our sixth challenge. अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा यो सबैको टोटल स्यालेरी हामीलाई चाहिने हुन्छ कहिलेकाहीँ, जस्तै कम्पनीले टोटल स्यालेरी कति दिन्छ भनेर हेर्नु पऱ्यो भने त सबको टोटल निकाल्नु पऱ्यो। सो त्यसलाई कसरी निकाल्ने, एकदम सजिलो छ, त्यसलाई चाहिँ हामी रिड्युसबाट निकाल्छौँ है। कन्स्ट भनेर लेख्ने, त्यसपछि टोटल स्यालेरी भनेर लेख्ने, त्यसपछि युजर्स भनेर लेख्ने, त्यसपछि फिल्टर, अब फिल्टर होइन अब चाहिँ रिड्युस भनेर लेख्ने। रिड्युस भनिसकेपछि पहिलाको जस्तै युजर, अब यहाँ चाहिँ फरक हुन्छ, पहिलाको जस्तो होइन। अब यहाँ त दुईवटा कुरा हुन्छ, एउटा एकुमुलेटर, अर्को चाहिँ युजर। सो एकुमुलेटर भनेको के हो, हामीले पहिला पहिलाको भिडियोमा हेरिसकेका छौँ। त्यो हेर्न मन लाग्छ भने चाहिँ हजुरहरूले त्यो रिड्युसको मैले छुट्टै एउटा भिडियो बनाएको छु, यही प्लेलिस्टमा छ, अलिकति अगाडि छ, त्यहाँ हेर्न सक्नुहुन्छ है। सो एकुमुलेटर र युजर भनेर मैले यहाँ माने। अब मलाई के चाहिएको, टोटल स्यालेरी चाहिएको। सो त्यसको लागि एकदम सजिलो छ, एकुमुलेटरलाई जोडिदिने टोटल स्यालेरीसँग। सो स्यालेरी भनेको युजर डट स्यालेरी हो, त्यसलाई जोडिदिने अनि कमा दिएर त्यसको इनिसियल भ्यालु मैले 0 दिएँ है। सो यति दिइसकेपछि अब एउटा यसलाई छुट्याउनको लागि चाहिँ यहाँ ब्राकेट दियो भने अझ राम्रो है। जसरी कुनै दुईवटा कुरा प्लस गरिसकेपछि ए प्लस बीको बाहिर हामीले ब्राकेट पनि राख्छौँ नि, त्यस्तै गरे हो क्या यो चाहिँ है, अरू केही गरे होइन। सो यति गरिसकेपछि अब हाम्रो टोटल आउँछ। कन्सोल लग गर्दाखेरि हामीले हेर्न सक्छौँ। सो यो कन्सेप्ट राम्रोसँग बुझ्नको लागि चाहिँ हजुरहरूले त्यो मेरो रिड्युसको भिडियो हेर्नुपर्छ है। त्यो बुझेपछि मात्रै बल्ल अनि यो बुझिन्छ, किन यो एकुमुलेटर युजर स्यालेरी के गरेको यस्तो जोडेर कसरी आउँछ भनेर लाग्छ भने त्यो भिडियो राम्रोसँग हेर्नु, त्यहाँ चाहिँ मैले राम्रोसँग एकुमुलेटर भनेको के हो बुझाएको छु है। सो टोटल स्यालेरी ओके, अब हाम्रो कति आउँदो रहेछ हेरौँ त ल। सो हाम्रो टोटल स्यालेरी चाहिँ आयो 498000। सो हाम्रो यो च्यालेन्ज पनि कम्प्लिट भयो। Let's move on to the next. So हाम्रो last challenge, find the total number of active users. कहिले चाहिँ कस्तो हुन्छ भन्दा अघि नै चाहिँ हामीले एक्टिभ युजर्सको पुरै लिस्ट नै निकाल्यौँ, तर कतिजना एक्टिभ छ भनेर नि हेर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ है। सो त्यसको लागि चाहिँ अब हामीले गर्छौँ रिड्युस नै है। सो यहाँ चाहिँ हामीले टर्नरी अपरेटरको युज गर्छौँ, कन्स्ट, अब एक्टिभ युजर्स भनेर लेखौँ। सो एक्टिभ युजर्स चाहिँ अलरेडी छ, अब यसलाई अलिकति चेन्ज गरौँ न त, नम्बर्स भनेर लेखौँ न, एक्टिभ युजर्स नम्बर है, एक्टिभ युजर मात्र लेख्दा हुन्छ, एक्टिभ युजरको नम्बर ल। अब युजर्स भनेर लेखौँ, डट रिड्युस युज हुन्छ। रिड्युस भइसकेपछि अघि नैको जस्तै एकुमुलेटर र युजर भनेर लेखेँ मैले। त्यसपछि मैले एरो फङ्सन दिन्छु। अब यहाँ चाहिँ मैले टर्नरी अपरेटर युज गर्छु। टर्नरी अपरेटर कसरी युज गर्ने भनेर पनि पहिलाको रिड्युसको भिडियोमा मैले राम्रोसँग बुझाइसकेको छु, त्यसले कसरी काम गर्छ भनेर। सो त्यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म सिधै युज गर्छु। सो टर्नरी अपरेटर युज गर्नुको लागि चाहिँ सबभन्दा फर्स्टमा क्वेसन मार्क लेख्यो भने सजिलो। क्वेसन मार्कको लेफ्ट साइडमा चाहिँ हाम्रो कन्डिसन हुन्छ। अब यहाँ चाहिँ हामीले कन्डिसन लेख्छौँ। सो हामीलाई के हुनु परेको छ, त्यो युजरको is active चाहिँ के हुनु परेको छ, यदि ट्रु छ भने ऊ त एक्टिभ छ। अब ट्रु छ भने के गर्ने, यो एकुमुलेटरको भ्यालु चाहिँ एकले बढाइदिने। अब यहाँ चाहिँ एउटा वार्निङ है, एसिसी प्लस प्लस भनेर चाहिँ हामीले लेख्नु हुँदैन, किनभने प्लस प्लसले चाहिँ अर्को पालि मात्र अपडेट गर्छ कि अहिले अपडेट गर्दैन। त्यसैले प्लस प्लस गऱ्यो भने चाहिँ हाम्रो भ्यालु 0 आउँछ। त्यसैले यस्तो केसमा चाहिँ प्लस प्लस नगर्ने, प्लस 1 नै गर्ने। अनि यदि होइन युजर एक्टिभ छैन भने चाहिँ हामीले के गर्नुपर्छ, फेरि जोड्नु हुँदैन त्यसलाई, एसिसी मात्र लेख्नुपर्छ, एकुमुलेटर मात्र लेख्ने है। अनि यति गरिसकेपछि एकुमुलेटरको इनिसियल भ्यालु मैले 0 दिएँ। अब हाम्रो जेनरली एउटा रुल चाहिँ के हो भन्दा टर्नरीलाई चाहिँ हामीले एउटा ब्राकेटभित्र राख्छौँ, त्यो चाहिँ हाम्रो रुल हो, अनि हामीलाई चिन्न सजिलो हुन्छ है। सो यो चाहिँ हाम्रो टर्नरी भयो, सरी टर्नरी यहाँ एसिसीसम्म छ, मैले यहीँ ब्राकेट राखेको छु, त्यही भएर इरर देखाइरहेको छ। ओके, सो यो भइसकेपछि अब यहाँ कता इरोर आइरहेको छ एकचोटि हेरौँ। म यहाँ कमा दिनु हुँदैन, यहाँ चाहिँ हामीले यो सेमिकोलन दिन्छौँ है, कोलन भन्छ यसलाई, कोलन दिन्छौँ है। सो यति गरिसकेपछि हाम्रो इरोर आउँदैन। मैले यहाँ झुकेर कमा दिएछु। सो सजिलो छ टर्नरी बुझ्नको लागि। क्वेसन मार्क छ नि, क्वेसन मार्कको लेफ्ट साइडमा चाहिँ कन्डिसन हुन्छ, त्यो कन्डिसन ट्रु भयो भने चाहिँ यो फर्स्टमा लेखेको कुरालाई देखाउने, त्यो कन्डिसन फल्स भयो भने यो सेकेन्डमा लेखेको कुरालाई देखाउने। अब यो एकुमुलेटर भने चाहिँ के हो, कसरी काम गर्छ, त्यो चाहिँ हजुरहरूले पहिलाको भिडियो हेर्नुपर्छ है। सो यहाँ सिकायो भने त्यो एकदम लामो हुन्छ। ओके, सो अब मैले कन्सोल लग भनेर गरेँ। सो एक्टिभ युजर नम्बर अब कति आउँदो रहेछ हेरौँ त ल। सो हामीले हेर्दाखेरि एक्टिभ युजरको नम्बर 7 आएको छ। भनिसकेपछि हाम्रो यो 7वटा च्यालेन्ज आज हामीले सकायौँ। र आजको च्यालेन्ज एकदम धेरै इम्पोर्टेन्ट छ। आजको च्यालेन्ज यो एकदम बेसिक कुरा हो, जसले यो च्यालेन्जलाई राम्रोसँग कम्प्लिट गर्दैन उसलाई पछि जे सिके पनि गाह्रो हुन्छ। जाभास्क्रिप्टमा रियाक्ट सिक्दा पनि गाह्रो हुन्छ, फेरि ब्याकएन्डमा गयो भने पनि गाह्रो हुन्छ, सब कुरा गाह्रो हुन्छ। त्यसैले म चाहिँ के भन्छु भन्दा यो 7वटा च्यालेन्ज छ नि है, यसलाई लेख्नुहोस् च्याट जिपिटीमा है, अनि दुई तिनवटा लेखे पनि हुन्छ। अनि यस्तै मलाई 20-30वटा च्यालेन्ज दियो भनेर भन्नुहोस् है, अनि यो पनि उसले आफै दिन्छ। यो खासमा मैले च्याट जिपिटीबाटै मगाएको हो। कुनै एउटा युजर दिनु रियल लाइफमा युज हुने, जुन चाहिँ जाभास्क्रिप्टमा अब्जेक्ट र एरे मिलेर बनेको हुन्छ भनेर माग्यो भने उसले दिन्छ। अनि त्यसपछि उसैलाई सोधे हुन्छ मलाई योसँग सम्बन्धित म्याप फिल्टर रिड्युसको चाहिँ 30-40वटा एक्सर्साइज दिनु, 20-30वटा एक्सर्साइज दिनु भन्यो भने उसले दिन्छ। त्यसलाई मजासँग कम्प्लिट गरेर त्यसलाई दिमागमा नछिराएसम्म हामीलाई जाभास्क्रिप्ट जहिले पनि गाह्रो लाग्छ। अनि रियाक्ट सिक्दा पनि गाह्रो, एङ्गुलर सिक्दा पनि गाह्रो, जे सिक्दा पनि गाह्रो हुन्छ, केही काम छैन। त्यसैले यो आजको क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसलाई बुझेर यस्तै हजुरहरूले चाहिँ 30-40वटा च्यालेन्ज गरे हुन्छ, एकदमै राम्रो हुन्छ। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।